नमस्कार, सर्च एक्चुअलमा सबैलाई स्वागत छ। ल, हामी आइपुग्यौं हाम्रो फण्डामेन्टल एनालिसिस श्रृङ्खलाको एकदमै अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण प्रस्तुतिमा। यो यात्रामा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामीले अहिलेसम्म सिकेका सबै कुरालाई निचोडेर एउटा ठोस निष्कर्षमा पुर्याउँदैछौँ।
हो, यो हो हाम्रो श्रृङ्खलाको पार्ट 20, अर्थात् अन्तिम भाग। हामीले सँगै मिलेर नेप्सेमा लगानी गर्ने एउटा पूरा फ्रेमवर्क तयार पारेका छौँ। अब यो यात्राको सबैभन्दा महत्त्वपूर्ण र अन्तिम चरणमा प्रवेश गरौँ।
अहिलेसम्म आइपुग्दा तपाईँले लगानीको लागि एउटा बलियो आधार तयार गरिसक्नु भएको छ। अबको हाम्रो मुख्य काम भनेको त्यो सबै ज्ञानलाई एउटा प्र्याक्टिकल फाइनल चेकलिस्टमा ढाल्नु हो। यस्तो चेकलिस्ट जसले तपाईँको हरेक लगानी निर्णयमा गाइडको काम गरोस्।
आज हामी के के कुरा गर्छौं त? पहिले हामी एउटा फाइनल इन्भेस्टमेन्ट चेकलिस्ट बनाउनेछौँ। त्यसपछि त्यो चेकलिस्टलाई रियल डेटासँग कसरी जोड्ने भनेर हेर्नेछौँ। अनि लगानीकर्ताहरूले गर्ने सामान्य गल्तीहरूबाट कसरी बच्ने भनेर सिक्नेछौँ। र अन्त्यमा यसलाई एक लाइफ लङ डिसिप्लिनको रूपमा कसरी अपनाउने भन्ने बारे कुरा गर्नेछौँ।
ल, अब मुख्य विषयमा प्रवेश गरौँ। यो चेकलिस्ट यो केवल केही प्रश्नहरूको सूची मात्रै होइन नि। यो त डिसिप्लिन लगानीको लागि तपाईँको मास्टर टुलकिट हो। कुनै पनि सेयर किन्नु अघि यो टुलकिट प्रयोग गर्नु एकदमै जरुरी छ।
यहाँ 8वटा एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, आफूले आफैलाई सोध्नुपर्ने प्रश्नहरू। के मैले कम्पनीको बिजनेस मोडल साँच्चै बुझेको छु? यसको नाफा स्टेबल छ त? ऋण कतै धेरै त छैन? म्यानेज गर्न सकिन्छ? क्यास फ्लो पोजिटिभ छ? रिटर्न अन इक्विटी अर्थात् कम्पनीले लगानीमा कति प्रतिफल दिइरहेको छ, त्यो हेल्दी छ कि छैन? पीई रेसियो रिजनेबल छ? प्रमोटरहरूको कन्फिडेन्स कस्तो छ? अनि अन्त्यमा के मैले यसलाई यसकै सेक्टरका अरू कम्पनीसँग तुलना गरेँ? हो, यिनै प्रश्नहरूको जवाफले तपाईँको लगानीको जग बसाल्छ।
ल, अब सिद्धान्तलाई व्यवहारमा उतारौँ। यी प्रश्नहरूको जवाफ कहाँ खोज्ने, कसरी खोज्ने? आउनुहोस्, हामी रियल अनलाइन सोर्सहरू प्रयोग गरेरै यो पत्ता लगाउँछौँ।
हाम्रो चेकलिस्टको एउटा प्रमुख प्रश्न, कुनै कम्पनीको पीई रेसियो रिजनेबल छ कि छैन भनेर कसरी थाहा पाउने? यसको लागि त हामीलाई रियल मार्केट डेटा नै चाहिन्छ, होइन र?
यो जानकारी पाउनका लागि सेयर संसार र मेरो लगानी जस्ता अनलाइन पोर्टलहरू एकदमै राम्रो स्रोत हुन्। यी वेबसाइटहरूमा तपाईँले बजारको लाइभ डाटा, पीई रेसियो लगायत अरू धेरै कुरा सजिलैसँग पाउन सक्नुहुन्छ।
जस्तै यी पोर्टलहरूको टुडेज सेयर प्राइस वा लाइभ ट्रेडिङ सेक्सनमा हेर्नुभयो भने तपाईँले हरेक कम्पनीको सिम्बल, अन्तिम कारोबार मूल्य, एलटिपी र पीई रेसियो जस्ता जानकारी देख्नुहुन्छ। यहाँबाट तपाईँले कम्पनीको पीई रेसियो थाहा पाएर त्यसलाई त्यही सेक्टरका अरू कम्पनीहरूसँग दाज्न सक्नुहुन्छ। अब जाउँ अर्को महत्त्वपूर्ण प्रश्नमा। कम्पनीले आफ्ना सेयरधनीहरूलाई कस्तो प्रतिफल दिइरहेको छ त? यसको लागि कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्नु एकदमै आवश्यक छ।
सेयर संसार जस्ता पोर्टलहरूमा प्रोपोज्ड डिभिडेन्ड भन्ने छुट्टै सेक्सन नै हुन्छ। यहाँ हेर्नुहोस् त, कम्पनीले कति बोनस सेयर र कति नगद लाभांश प्रस्ताव गरेको छ भनेर स्पष्ट देखाइएको छ। यसले कम्पनीको सेयरधनीलाई प्रतिफल दिने क्षमता र नीतिबारे धेरै कुरा बताउँछ।
अब कम्पनीको वित्तीय स्वास्थ्य जाँच गरौँ। हामीले के हेर्नुपर्छ भने यसको नाफा स्टेबल छ कि छैन अनि क्यास फ्लोको अवस्था कस्तो छ। के कम्पनीले लगातार नाफा कमाइरहेको छ? के कम्पनीमा नगदको आगमन राम्रो छ?
यो जानकारीको लागि सबैभन्दा भरपर्दो स्रोत भनेको कम्पनीले सेबोनमा बुझाएको क्वार्टरली र एन्युअल रिपोर्टहरू हुन्। यी रिपोर्टहरू प्राय मेरो लगानी र सेयर संसार जस्ता प्रमुख वित्तीय पोर्टलहरूमा पनि सजिलै पाइन्छन्, जहाँबाट तपाईँले विस्तृत विश्लेषण गर्न सक्नुहुन्छ।
राम्रो विश्लेषणलाई पनि कहिलेकाहीँ केही सामान्य पासोहरूले कमजोर बनाइदिन सक्छन्। अब हामी त्यस्तै पासोहरूबाट कसरी बच्ने भन्ने बारे कुरा गर्नेछौँ। यसलाई एउटा खतराको नक्सा जस्तै सम्झिनुहोस्।
पहिलो र सायद सबैभन्दा सामान्य गल्ती, कुनै पनि कम्पनीको विश्लेषण गर्दा केवल लो पीई रेसियोमा मात्रै ध्यान दिनु। यो एउटा ठूलो पासो हुन सक्छ है।
यो स्लाइडले कुरालाई एकदमै छर्लङ्ग पार्छ। एकातिर छ पासो, अर्कोतिर छ स्मार्ट तरिका। पासो के हो भने लो पीई देख्ने बित्तिकै हाम फाल्ने, तर त्यसमा त high debt, negative cash flow वा अनस्टेबल प्रफिट लुकेको हुन सक्छ। तर स्मार्ट तरिका के हो? रिजनेबल पीई सँगसँगै लो डेट, पोजिटिभ क्यास फ्लो र स्टेबल प्रफिट जस्ता सबै पक्षहरूलाई हेर्ने। अनि यो गल्ती लो पीईमा मात्रै सीमित छैन नि।
डिभिडेन्ड मात्र हेरेर निर्णय गर्नु पनि यस्तै हो। त्यसैले एउटा मात्र अङ्कमा होइन, जहिले पनि पूरा पिक्चरमा ध्यान दिनुहोस्।
दोस्रो ठूलो गल्ती हो भावनामा बहकिएर लगानी गर्नु। बजार बढ्दा लोभमा परेर किन्ने र बजार घट्दा डराएर बेच्ने, यो त घाटा खाने निश्चित सूत्र नै हो।
एउटा कुरा याद राख्नुहोस्, सेयर बजारको स्वभाव नै उतार चढाव हो। यो एकदमै नर्मल हो। तर जब बजार घट्छ त्यति बेला आत्तिनु भनेको घाटालाई पक्का गर्नु हो। धैर्य नै सफल लगानीको सबैभन्दा ठूलो हतियार हो।
ल, अब हामी हाम्रो छलफलको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण दर्शनतर्फ लागौं। फण्डामेन्टल एनालिसिस भनेको केही सूत्र र अनुपातहरू सिक्ने कुरा मात्रै होइन, यो त लगानीको लागि एउटा बलियो मानसिकता विकास गर्ने कुरा हो।
त्यसैले यो कुरा बुझ्नु एकदमै जरुरी छ, फण्डामेन्टल एनालिसिसलाई एकपटक पढेर सकिने कोर्स जस्तो कहिल्यै नसोच्नुहोस्। यो त सफल लगानीको लागि निरन्तर अभ्यास गरिरहने एउटा आजीवन अनुशासन हो, तपाईको लगानी यात्राको कम्पस हो।
यो पुरै श्रृङ्खलाको सार यही एउटा सूत्रमा छ, एउटा राम्रो कम्पनी उचित मूल्यमा किन्नुहोस् र त्यसपछि धैर्य राख्नुहोस्। हो, यी तीन कुराको संयोजनले नै सम्पत्ति सृजना गर्ने हो। अब यो श्रृङ्खलाको अन्तिम सन्देशतर्फ लागौं। हाम्रो यो 20 भागको लामो तर महत्त्वपूर्ण यात्रामा सुरुदेखि अन्त्यसम्म साथ दिनुभएकोमा तपाईंहरूलाई हृदयदेखि नै धन्यवाद। आशा छ यो श्रृङ्खलाले तपाईंको लगानी यात्रामा एउटा बलियो आधार प्रदान गरेको छ। तपाईंको प्रतिक्रिया हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरेर हामीलाई हौसला दिनुहोला। तपाईंको लगानी यात्राको लागि धेरै धेरै शुभकामना। अर्को प्रस्तुतिमा भेटौँला।